भिडियो अगाडि बढ्नुभन्दा अगाडि थापा बङलाई सब्सक्राइब गर्नुहोस्।
हेलो हेलो हेलो, सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियोमा। यति बेला हामी अनामनगर स्थित सिटौला कटेजमा उपस्थित भइसकेका छौँ।
ल नमस्कार सरहरू।
आज भने हाम्रो 2063 त्रिभुवन उच्च मावि 2063 ब्याचले आयोजना गरेको यो विशेष कार्यक्रम गुरु अभिनन्दन तथा सम्मान साथै ब्याचमेट भेटघाट कार्यक्रम आयोजना गरेका छौँ।
नमस्कार सर। यो हाम्रो सिलौटो कटेजको प्रोग्राम हल हो यो चाहिँ। यतातिर हाम्रो यस्तो बनिरहेको थियो।
त्यसकारण यति बेला हामी यहाँ उपस्थित भइसकेका छौँ र हाम्रो गुरुहरू आउने क्रम जारी छ।
ए हाम्रोतिर के थियो त?
हामी यहाँ कार्यक्रमको तयारी गरिरहेका छौँ र साथीहरू जम्मा हुने क्रम जारी छ।
हो ल, धेरै पछि भेटौँ है। ल हजुर
थप भिडियोहरू हेर्दै जानुहोला, हामी सम्पूर्ण अपडेटहरू दिनेछौँ।
यो सर उहाँ चाहिँ
अहिलेलाई यति नै। Thank you so much.
उहाँ मणिकुमार
नमस्कार सर। ल त्यसपछि हाम्रो नूतन सर हुनुहुन्छ, प्रहलाद सर यतापट्टि,
अनि नूतन सर, प्रहलाद सर, हाम्रो निरौला सर, अब के हो मणिकुमार,
निरौला सर यता, झा सर। हाम्रो साथीभाइहरूले हेरिराख्नुहुन्छ नि त। ल ठिक छ, भइसक्यो
निपेन्द्र कर्ण सर उहाँ चाहिँ अहिले मिस्टेक भएको छ है सर,
है, त्यस्तो त गर्नु भएन नि।
त्यसलाई एडिट गरेर काटौँला है, उहाँ मिस्टेक
ल हुन्छ। ल साथीभाइहरू, हामी यहाँ भेला भइसकेका छौँ।
त्यसलाई काटौँला होइन।
हाम्रो सरहरूको टिम चाहिँ यतापट्टि।
हरि सर, ओ हरि सर, ढिलो भयो भने तपाईँलाई बधाई छ, बिहामा नियुक्त गर्नु भएन होइन।
के है,
अस्तिसम्म हरि स्लिम थियो पिकनिकमा आउँदाखेरि, बिहे गरेको भुँडी लगाइसकेछ यार, छिटो।
ठिक छ नि? हजुर के हो पेट झन् बढाएर आएको?
क्षमा रहिदिनु हुन म सम्पूर्ण साथीहरूलाई म यस मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, आज यस विशेष समारोह, विशेष पर्वको रूपमा हाम्रो त्रिभुवन माध्यमिक विद्यालय मेलुङ को चाहिँ जुन 2063 सालको एसएलसी ब्याजी हामी सम्पूर्ण साथीहरू आज यस कार्यक्रमको हलभित्र प्रवेश गर्दैछौँ।
सबैको निकाल्दिनु पऱ्यो नि यहाँ।
यस सन्दर्भमा सम्पूर्ण साथीहरू आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा र हामीलाई अध्यापन गराउनु नै आदरणीय सम्पूर्ण गुरुहरूलाई यस हलमा सम्मान गरिदिनु हुनको लागि महिला साथीहरू फुलको गुच्छा लिएर बस्नुहुनेछ भने पुरुष साथीहरूले नमस्कार मुद्रामा रहनुहुनेछ र सम्पूर्ण गुरुहरूलाई भित्र प्रवेश गराउन कार्यक्रम।
हाँस्ने चाहिँ होइन है। ठिक छ, अब यहाँ सिधा हान्ने। हेलो हाम्रो नूतन सर,
सम्पूर्ण साथीहरू, आजको यस कार्यक्रम त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङ दोलखाबाट एसएलसी ब्याच 2063 द्वारा आयोजित कार्यक्रममा हाम्रो यस कार्यक्रममा आजको यस कार्यक्रमका आदरणीय गुरुहरूको आगमन भइरहेको छ र उहाँहरूलाई स्वागतको लागि महिला साथीहरूले गुच्छा लिएर बस्नुभएको छ भने पुरुष साथीहरूले ताली र नमस्कार मुद्रामा यहाँ हुनुहुन्छ र उहाँहरूको सम्मानको लागि चाहिँ जोरदार ताली सहित उहाँहरूलाई यस कार्यक्रमको हलभित्र प्रवेश गर्न गराउन म साथीहरूलाई अनुरोध गर्दै आदरणीय गुरुहरूलाई यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली ताली अलि यता आउनु, अलि यता आउनु न, यता गरिदिनु। ल
आदरणीय गुरु सुरेश प्रसाद भण्डारीजी हुनुहुन्छ, उहाँलाई म यस मञ्चमा निम्त्याउँछु। त्यसै गरी आदरणीय गुरु हाम्रो देवेन्द्र गुरु हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो औपचारिक कार्यक्रम छिटै सुरु हुनेछ, तथापि हामी यो हाम्रो ब्याजीहरूले गरेको स्वागत गर्नुपर्छ। आदरणीय ध्रुव गुरु हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आदरणीय गुरु कृष्णप्रसाद भण्डारीजी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा प्रवेश गर्नु भएकोले उहाँलाई पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। अब छिट्टै हाम्रो कार्यक्रम औपचारिकतातर्फ जाँदैछ, त्यस कारणले चाहिँ हाम्रो साथीहरूलाई, हाम्रो सबै साथीहरूलाई यस मञ्च अगाडिको जुन बसाइ छ हाम्रो, यसमा एकदमै असाध्यै आफ्नो ठाउँमा बस्नुहुन्छ हुनेछ। त्यसपछि म कार्यक्रमलाई अगाडि लैजाने सवालमा, अगाडि बढाउने सवालमा सम्पूर्ण साथीहरूलाई हाम्रो एसएलसी ब्याच 2063 साबिकको त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङ दोलखाद्वारा आयोजित कार्यक्रमका सम्पूर्ण साथीहरूलाई यस मञ्च अगाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आदरणीय गुरुहरू लगायत सम्पूर्ण आत्मीय साथीहरू, यस कार्यक्रमको हलमा हाम्रो आदरणीय गुरु भानुभक्त भण्डारीजी हुनुहुन्छ। उहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँलाई तालीद्वारा हार्दिक सम्मान स्वागतको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई यस मञ्चमा आसन ग्रहण गर्न पनि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसका लागि चाहिँ हरेक कार्यक्रमको लागि चाहिँ एउटा कार्यक्रमको चाहिँ सभाध्यक्षको आवश्यकता हुन्छ, त्यो हामी सबैलाई विदितै छ। यसै सन्दर्भमा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हामी जुन त्रिभुवन माध्यमिक विद्यालय मेलुङ दोलखा 2063 एसएलसी ब्याच 2063 द्वारा आयोजित जुन कार्यक्रम छ, कार्यक्रम हाम्रो पछाडि ब्यानरमा पनि रहेको छ। त्यस कारणले गुरु अभिनन्दन तथा ब्याच भेटघाट कार्यक्रम रहेको छ। आजको यस कार्यक्रम, आजको यस पर्व जुन एउटा हामीले आयोजना गरेका छौँ, यो 2063 पछाडिको 18 वर्ष पछाडिको एउटा पर्वको रूपमा हामीले यसलाई लिएका छौँ। गुरुहरूसँगको सामिप्यता, भेटघाट, साक्षात्कार र हामी साथीहरूको जुन एउटा भेटघाट कार्यक्रम रहेको छ, यस कार्यक्रममा कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो आत्मीय प्रकाश थापालाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो व्यवस्थापन साथीहरूलाई, टिममा रहनुभएका साथीहरूलाई कार्यक्रमको व्यवस्थापनको लागि सहजीकरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र कार्यक्रम सभापतिको जुन अनुमति र सल्लाह अनुसार कार्यक्रमलाई अगाडि बढाउने सवालमा उहाँको अनुमति अनुसार नै आजको यो कार्यक्रम अगाडि बढ्दैछ। त्यस कारणले चाहिँ कार्यक्रमलाई अगाडि बढाउने सवालमा आजको यस कार्यक्रममा कार्यक्रमको चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हामी सबैको गुरु दोलखाली एउटा शैक्षिक धरोहरका चाहिँ नक्षत्र आदरणीय रामबहादुर खड्काज्यूलाई आजको यस कार्यक्रमको सभापति प्रमुख अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामीले लिएका छौँ। यस सन्दर्भमा हामी सबैका गुरु आदरणीय गुरु देवेन्द्र घिमिरेज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्य आदरणीय गुरुहरूलाई हामीले विशेष अतिथिको रूपमा समान व्यवहार हुने गरी हामीले निमन्त्रणा गरेका छौँ र त्यसै अनुरूप हामीले कार्यक्रम आयोजना गरेको हुनाले अनि सम्पूर्ण गुरुहरूलाई हामीले विशेष अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसका लागि आदरणीय कृष्णप्रसाद भण्डारीज्यू, आदरणीय गुरु कृष्णप्रसाद भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ टाढादेखि यहाँ पाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी विशेष अतिथिको रूपमा हाम्रो आदरणीय गुरु हुनुहुन्छ मणि कुमार निरौला, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नृपेन्द्र कुमार कर्ण हुनुहुन्छ, उहाँ पनि टाढादेखि यस कार्यक्रमलाई सम्झेर पाल्नुभएको छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ध्रुवबहादुर थापा हुनुहुन्छ आदरणीय गुरु, उहाँलाई पनि यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रिमा कर्ण म्याम हुनुहुन्थ्यो, उहाँ आफ्नो कारणले आउन सक्नुभएको छैन, तथापि हाम्रो आदरणीय गुरु तुलाकान्त झा गुरु हुनुहुन्छ, उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने सवालमा आदरणीय गुरु टङ्क गौतम आइपुग्नु भएको छ छैन, आउनु भएपछि हामी आसन ग्रहण गराउनेछौँ। यसै गरी आदरणीय गुरु सुरेश प्रसाद भण्डारीज्यू हुनुहुन्छ, उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा कृष्णबहादुर योगी गुरु हुनुहुन्छ, उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भानुभक्त भण्डारी हुनुहुन्छ, आदरणीय गुरु भानुभक्त भण्डारीज्यूलाई पनि यस कार्यक्रमको मञ्चमा आफ्नो चाहिँ विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय गुरु नूतन घिमिरेज्यू हुनुहुन्छ, आदरणीय गुरु नूतन घिमिरेज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो प्रहलाद भण्डारीज्यू हुनुहुन्छ, आदरणीय गुरु प्रहलाद भण्डारीज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा हाम्रो आदरणीय गुरुहरू यस मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूको आगमनले यस कार्यक्रमलाई असाध्यै प्रफुल्लित बनाएको छ। हामी मनैदेखि आफ्नो हृदयदेखि नै हामी हर्षित छौँ। सम्पूर्ण साथीहरू, हामी आज यस कार्यक्रममा हाम्रो जुन त्रिभुवन माध्यमिक विद्यालय मेलुङ दोलखाको चाहिँ एसएलसी ब्याच 2063 द्वारा आयोजित कार्यक्रममा चाहिँ हामी साथीहरू, धेरै साथीहरू हामी आउन बाँकी पनि छौँ। लगभग लगभग 85जना साथीहरूको नाम टिपोट गरिएकोमा कतिपय साथीहरू आफ्नो व्यक्तिगत कारणले, प्राविधिक कारणले आइसक्नु भएको छैन। हामीलाई आशा छ धेरै साथीहरूको उपस्थिति यहाँ रहनेछ। त्यस कारणले चाहिँ यस कार्यक्रमको मञ्चमा आसीन रहनुभएका आदरणीय गुरुहरूलाई हामी फेरि पनि जोरदार तालीले एकमुष्ट रूपमा स्वागत तथा सम्मान गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यसै सन्दर्भमा कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा अब के कार्यक्रमको उद्देश्यमाथि केही कुराहरू राख्नुपर्ने हुन्छ।
त्यस कारणले चाहिँ हाम्रो ब्याजीले जुन यो कार्यक्रम सञ्चालन गर्ने जिम्मा मलाई दिएको छ, यसको लागि म आफै पनि असाध्यै मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु मेरो साथीहरूलाई। त्यस कारणले चाहिँ अब धेरै साथीहरू हाम्रो चाहिँ त्यो समयको धेरै साथीहरू हामी झन् झन् 168जना, मैले चाहिँ जुन डाटा गल्ती नबनेको भएदेखि झन् झन् रेगुलरतर्फ चाहिँ 168जना ब्याजीहरू र आंशिकतर्फ झन् झन् जम्मा 216 बाँकी साथीहरू रहेको हुनाले झन्डै 216देखि 18जना चाहिँ हामी 2063को ब्याजी हामीले बुझेका छौँ त्रिभुवन माध्यमिक विद्यालयसम्म आएको डाटा अनुसार। त्यस कारणले एउटा यो असाध्यै ठुलो टिम हो। अहिलेको सन्दर्भ भन्ने हो त दुई चारवटा माध्यमिक विद्यालय हो यो एउटा क्लास भनेको त। त्यस कारणले चाहिँ यो ब्याजी हुनुकोमा हामी आफैमा एउटा गर्व महसुस गर्छौँ र आदरणीय गुरुहरूलाई यस मञ्चमा राखेर हामी यहाँ बोल्दै गर्न पाउँदा हामी असाध्यै खुसी छौँ। हामी यहाँ उपस्थित हुन पाउँदा असाध्यै खुसी छौँ र सम्पूर्ण गुरुहरूको हामी चिर शान्तिको त्यसपछि सरी उहाँहरूको चाहिँ एउटा लङ लास्टिङ हुन उहाँहरूको चाहिँ स्वास्थ्यको कामना गर्दै अब कार्यक्रमलाई अगाडि बढ्ने सन्दर्भमा म अगाडि बढ्न चाहन्छु। अब यसमा भन्न खोजेको चाहिँ मैले खास हाम्रो केही साथीहरू दिवङ्गत हुनुभएको छ, केही चाहिँ गुरुहरू पनि दिवङ्गत हुनुभएको छ, त्यसको चाहिँ जुन कुरा जोड्न खोजेको थिएँ मैले, उहाँहरूको लागि पनि हामी अब कार्यक्रमको चाहिँ सेड्युल अनुसार केही हामी यो चाहिँ मौन धारण गर्ने कार्यक्रम रहेको छ। यस कारणले चाहिँ कार्यक्रमलाई अन्तिमसम्म ध्यान दिएर एकदम धैर्यताका साथ बसेर साथीहरूले यस कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी सधैँ विश्वास लिएका छौँ र म व्यक्तिगत तर्फमा पनि यो विश्वास दिलाउन चाहन्छु। यस कार्यक्रममा आसन ग्रहण गर्ने कार्यक्रम जुन जारी रहेको छ, हामीले केही अतिथिहरूलाई पनि बोलाएका छौँ, निम्ता गरेका छौँ। यस सन्दर्भमा त्रिभुवन माध्यमिक विद्यालयलाई हामीले निम्ता गरेका छौँ। यसै गरी यस कार्यक्रमलाई व्यवस्थापनतर्फ चाहिँ सहजीकरण गरिदिनु हुने, सहयोग गरिदिनु हुने हाम्रो त्रिभुवन माध्यमिक विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ, हाम्रो आदरणीय अङ्कल पनि हुनुहुन्छ, उहाँ मोहन कृष्ण भण्डारीज्यूलाई पनि यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्ने क्रममा हाम्रो आदरणीय गुरु देवेन्द्र घिमिरेजी हुनुहुन्छ, आदरणीय दिदी जानुका भण्डारी घिमिरेजी हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब हाम्रो यो आसन ग्रहण गर्ने कार्यक्रमलाई जारी राख्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस सन्दर्भमा यो म्यासेजको लागि चाहिँ उहाँलाई हामीले दिएका थियौँ, उहाँको टिमले काम गरेको छ, उहाँलाई धेरै धन्यवाद। यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, एसएलसी ब्याच 2063का सम्पूर्ण साथीहरूलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। आसन ग्रहण गर्ने क्रममा पत्रकार मित्रहरू हामीले इन्भाइट गरेका छौँ, उहाँहरू आउनुभयो भने ठिक छ। त्यसै गरी फोटो सेसनको लागि साथी आउनुभएको छ, उहाँलाई पनि सम्झिन चाहेँ। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो ब्याज तथा खाता वितरण कार्यक्रम रहेको छ। यस कार्यक्रमको लागि चाहिँ हाम्रा महिला साथीहरूलाई मैले तयारी गर्न चाहेँ। ब्याज तथा खाता वितरण कार्यक्रमको लागि चाहिँ साथीहरूले सहयोग गर्नुहुनेछ र ब्याज वितरण गर्ने कार्यक्रमको लागि चाहिँ यस लगतै साथीहरूले सहयोग गर्नुहुन्छ र साथीहरू चाहिँ हाम्रो ब्याज खाता वितरण गर्नु साथीहरूले चाहिँ नगदै ताली जोरदार ताली चाहन्छु। साथीहरू, हामीले ताली बजाएका छौँ। यो 18 वर्ष पछाडिको भेटघाट छ। यो भेटघाटले हामीलाई साथीहरूले ब्याज वितरण गर्नुहुन्छ। यस सन्दर्भमा चाहिँ ब्याज वितरण गर्ने कार्यक्रममा आदरणीय गुरुहरूलाई फेरि पनि हामीले त्यो तालीद्वारा हार्दिक स्वागत र सम्मान व्यक्त गरेका छौँ। हाम्रो कविता साथीहरू गर्दैछ। साथीहरू, ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ, हामी थाहा छौँ। यस लगतै प्रतिमा साथीहरूले राष्ट्रिय गानको तयारी गर्नुहोला। हामी स्वागत गर्दै यस मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। यसै गरी त्रिभुवन माध्यमिक विद्यालय मेलुङ आदरणीय विद्यालय व्यवस्थापन अध्यक्ष कुसुम लामाजी हुनुहुन्छ, उहाँले यस कार्यक्रममा साथीहरू, यस मञ्चमा रहेको मानसमा रहेको दीप प्रज्वलन कार्य हुँदैछ आदरणीय गुरुहरूबाट र यस मञ्चमा हेर्दाखेरि यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइरहेको छ। यो औपचारिक रूपमा उद्घाटन गर्न सहयोग गर्नुहुने आदरणीय प्रधानमन्त्रीज्यू, विशेष साथीज्यू र आदरणीय सम्पूर्ण गुरुहरू लगायत सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद। हार्दिक धन्यवाद आदरणीय गुरुहरू र सम्पूर्ण साथीहरू, आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला। कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा त्रिभुवन उच्च माध्यमिक विद्यालय 2063 का एसएलसी ब्याचद्वारा आयोजित यस कार्यक्रम गुरु अभिनन्दन तथा ब्याच भेटघाट कार्यक्रम 2081 साल भाद्र 9 गते आज हामी यो अनामनगर स्थित सिलौटो कटेजमा हामी कटेजको हलमा यो कार्यक्रम गरिरहेका छौँ। यस सन्दर्भमा कार्यक्रमको उद्देश्य औचित्यको बारेमा केही कुराहरू म राख्ने अनुमति चाहन्छु। त्यस कारणले चाहिँ आजको दिन विशेष पर्वको रूपमा हामी एसएलसी ब्याच 2063ले लिएका छौँ। यो अवसर, यो क्षण हामी सबैका लागि अनुपम र अविस्मरणीय छ। दोलखाको गर्व त्रिभुवन माध्यमिक विद्यालय दोलखा, जसले शिक्षा, संस्कार र संस्कृतिको क्षेत्रमा अति योगदान दिएको छ, आज हामीलाई फेरि एकपटक यहाँ सँगै जुटाएको छ। यो विद्यालय केवल शिक्षा प्रदान गर्ने संस्था मात्र होइन, हाम्रो बाल्यकालको एउटा अभिन्न अंश हो। यसले हाम्रो भविष्यको रूपरेखा तयार गरेको थियो, जीवन जिउने कला, सङ्घर्ष, नैतिकता, व्यवहार समग्रमा जीवन सिकाएको थियो। त्यसैले त्यसैको प्रतिफल आज हामी यहाँ सँगै छौँ। हाम्रा आदरणीय गुरुहरूको माझमा, गुरुहरूको समीपमा यो अवसर बिरलै आउँछ हर कसैको जीवनमा। 18 वसन्तपछिको भेट, गुरु तथा साथीबीचको साक्षात्कार जीवनमा अविस्मरणीय भइरहनेछ। हृदयको भित्र कुरामा यो भेटलाई सँगाली राख्नेछौँ हामीले। 2063 ब्याच सधैँ सधैँ यो भेटलाई, यो अवसरलाई हामी सधैँ मनमा राखिरहनेछौँ। त्रिभुवन माविको इतिहासमा आजको गुरु अभिनन्दन तथा एसएलसी
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक धन्यवाद। गुरु तथा साथीको दिवंगत आत्माको सुख शान्तिको कामना गर्दै एक मिनट मौन कार्यक्रम सुरु हुन्छ। कार्यक्रम सुरु।
धन्यवाद साथी शिखर भण्डारी। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरुदेव परब्रह्मा तस्मै श्री गुरुवे नमः। आजको यस ऐतिहासिक कार्यक्रम श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङ 6 दोलखा एसएलसी ब्याच 2063 द्वारा आयोजित गुरु अभिनन्दन तथा ब्याच भेट कार्यक्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका आत्मीय साथी मित्र प्रकाश थापाज्यू, त्यसै गरी प्राथमिक तहदेखि माध्यमिक तह हुँदै उच्च माध्यमिक तहसम्म हामी उपस्थित विद्यार्थीहरूको शैक्षिक जीवनको इन्द्रेणी रङहरूमा विभिन्न विषयका रङहरू भरेर ज्ञान, सिप तथा शिक्षाको ज्योति प्रदान गर्न हुने आजको यस कार्यक्रमको मञ्चमा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विशेष अतिथिको रूपमा आसीन पूजनीय गुरुवर्गहरू, श्री त्रिभुवन उच्च माध्यमिक विद्यालय जुन विद्यालयमा हामी अध्ययन गऱ्यौँ, हाल सोही विद्यालयको नेतृत्व सम्हालिराख्नुभएका प्रधानाध्यापक श्री सन्तोष श्रेष्ठज्यू र सोही विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा सम्हालिराख्नुभएका कुसुम लामाज्यू, आमन्त्रित अतिथिवर्ग, व्यक्तिगत, व्यावसायिक, पारिवारिक, सामाजिक जिम्मेवारी तथा विविध परिस्थितिको कारणले बाल्यकालदेखि टाढा भएका साथी सङ्गीहरूसँग झन्डै 18 वर्षपछि फेरि आज माया, ममता, प्रेम, स्नेह, खुसी साटासाट गर्न र पूजनीय गुरुहरूलाई अभिनन्दन गर्नको निम्ति समुपस्थित मेरा सम्पूर्ण सहपाठी साथीहरूमा मेरो हार्दिक नमस्कार।
गुरुहरूको हातलाई, गुरुहरूको चाहिँ जुन मेहनतलाई स्वीकार गर्छन्। यसलाई यो कुरालाई यहीँ थाती राख्दै हाम्रो आदरणीय गुरु टङ्क गौतमजी हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई यस मञ्चमा आई कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया खादा र ब्याजको वितरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु टङ्क गौतम।
आदरणीय गुरुलाई यस मञ्चमा आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्दै, म शिखर भण्डारी, मेरो घर मेलुङ गाउँपालिका वार्ड नम्बर 4 दोलखा। म अब रहेको विद्यालय श्री भीम माध्यमिक विद्यालय विगत 3 वर्षदेखि म प्रमुख भूमिकामा छु र मैले विद्यालयमा नसकेको कुरा चाहिँ मेरो भानुभक्त हुनुहुन्छ। उहाँले मलाई यसै गरी बोल्न सिकाउनुहुन्थ्यो। मलाई असाध्यै डर लाग्थ्यो, लाज हुन्थ्यो। आजभोलि अलिक लाज पचाएको छु, डर पचाएको छु। Thank you गुरु। ल, यो कार्यक्रम चाहिँ आदरणीय गुरुबाट सुरु हुन्छ। यसको लागि आदरणीय गुरु प्रहलाद भण्डारीज्यू।
मलाई प्रहलाद भण्डारी भनेर चिनिन्छ, तर म बेला नाम हो प्रहलाद भण्डारी भनेर मलाई। मेरो घर मेलुङ नै हो, वार्ड नम्बर 6 अहिले। र त्रिभुवन उच्च माविमा मैले 36 वर्ष सेवा गरेँ। अहिले निर्वृत्त जीवन बिताएर अहिले यतै भक्तपुरतिर बसेको छु। अहिले गाउँ अब गाउँको कोही पनि मान्छे बस्ने वातावरण भएन, अब औषधि खानु पऱ्यो, बुढो भइदियो, गाउँमा समस्या पर्ने भएर अहिले यतै आएर यसो बसेको छु अहिले। हस्, धन्यवाद।
नमस्कार, म रामलाल खड्का। म 18 वर्ष अगाडि मेलुङ छोडेदेखि आजसम्म एउटै स्कुलमा पढाउँदैछु, कालीनाग मावि सिंगटी, र त्यहाँ एउटा प्रताप स्मृति कलेज छ, त्यसमा पनि पढाउँछु। मेरो घर गौरीशङ्कर, अहिलेको चाहिँ संरचनाले गौरीशङ्कर 5 पर्छ भने मैले काम गर्दै गरेको विद्यालय चाहिँ कालिन्चोक 3 सिंगटी पर्छ। मेरो शैक्षिक अनुभव त नभनौँ, किन शैक्षिक अनुभव नभनौँ भने यो अनुभव जस्तो अनुभव छैन। मैले जागिर खाएको चाहिँ भन्नुपर्छ। मैले जागिर खाएको चाहिँ 33 वर्ष भयो। त्यसैले म अहिले 33 वर्षमा जागिर खाँदैछु। जीवनको बिर्सनै नहुने क्षण भन्ने एउटा निकै गाह्रो क्वेसन आयो। सम्झेँ, क्वेसन आइसकेपछि कुन चाहिँ होला त त्यो बिर्सनै नसकिने विशेष क्षण भनेर फेरि मेलुङ पुगेँ। मलाई एउटा घटना सम्झना भयो। राष्ट्रपति त्यतिखेर वीरेन्द्र शील प्रतियोगिता हुन्थ्यो, बैकुण्ठ सर हुनुहुन्न थियो। विद्यार्थी भाइ बहिनीहरूलाई खेल्नको लागि उत्प्रेरित गर्नु पर्थ्यो। छात्राहरूलाई चाहिँ लङ जम्प सिकाउँदै थिएँ र बहिनीहरू धेरै मान्नु भएन, अलिक गाली पनि गरेँ। र त्यही क्रममा एकजना बहिनीले लङ जम्प गर्दाखेरि ठोकिएर घुँडाको चाहिँ त्यो पेटेलामा चोट लागेछ। मलाई अहिले पनि बहिनीको घुँडामा चोट लागेको भन्दा मेरो मनमा बढी चोट लागेको छ। एउटा शिक्षकले कहिलेकाहीँ प्रेसरमा पनि काम गराउनु पर्ने बाध्यता हुँदो रहेछ। त्यो चाहिँ घटनाले मलाई अहिले पनि, मैले गर्नै पर्ने थियो, नगरिकन पनि भएन, तर बहिनीको त्यति धेरै चाहिँ पीडा भयो, त्यसले मलाई अहिले पनि पीडा अनुभूति भइरहन्छ। त्यसैले यस्तो खालको क्षण हुँदो रहेछ। शिक्षकहरूलाई यो प्रेसरमा गर्नुपर्ने काम पनि कहिलेकाहीँ आइपर्दो रहेछ। मैले यही कुरा भने। हस्, धन्यवाद।
नमस्कार सरहरू र विद्यार्थी साथीहरूलाई पनि। मेरो नाम नूतन बहादुर घिमिरे, छोटकरीमा नूतन घिमिरे भन्छन्, सर आइजक नूतन पनि भन्छन्। मेरो घर त्रिभुवन माध्यमिक विद्यालयभन्दा 10 मिनट तल पर्छ दूरीमा। म अहिले चाहिँ मैले 2034 सालदेखि 2068 सालसम्म त्रिभुवन माध्यमिक विद्यालयमै कार्यरत भएर काम गरेँ। लगभग 25 वर्ष 9 महिना 25 दिन मैले त्यहाँ काम गरेँ। अहिले मैले निवृत्त भएको 13 वर्षको निवृत्त तलब खाँदैछु अहिले। र मेरो अविस्मरणीय क्षण भनेको चाहिँ खासै म त्यस्तो होइन, अब विद्यार्थीहरूलाई हुँदाखेरि कहिले अलि धपाली होला, कहिले के होला, रमाइलो यस्तै हुँदै गएको, त्यही अविस्मरणीय क्षण चाहिँ मेरो हुन्छ। अरू खासै त्यस्तो मेरो छैन। म अलि रोमान्टिक भएको हुनाले कहिलेकाहीँ कसैले केही भन्यो होला, त्यति मात्रै सम्झना हो, अरू हस्, नमस्कार।
नमस्कार भाइ बहिनीहरू नै भने है, मैले चाहिँ अब ठुला भए पनि र शिक्षक साथीहरूमा पनि है। अब रमाइलो पनि लाग्यो आज है। अब मेरो नाम मणि कुमार निरौला, म चाहिँ पूर्व सुनसरीको मान्छे हो। अहिले चाहिँ बनेपामा घर बनाइरहेको छु। अब स्कुल चाहिँ अब त्यहाँ त्रिभुवन माविमा मैले 15-16 वर्ष लगभग काम गरेँ, 78 सालमा छोडेको। त्यस पछाडि अहिले चाहिँ पार्वती मावि बेथानचोक घुमखर्क भन्ने ठाउँमा चाहिँ म काम गर्दैछु। सरुवा भएर आएको म। भेट भएको थिएन, धेरै धेरै कति हो कति खुसी लागेको छ। त्यो त्यसको व्यक्त गर्ने ठाउँ पनि छैन। एउटा सानो मैले एउटा लेखेको पनि छु त्रिभुवन माविमा हुँदा, त्यो सुनाउँ कि अलिक पछि? पछि हो। किनभने यहाँ यो आएको बेला मलाई पनि अलिकति भइहाल्यो है, त्यो लेखेको कुरा किन गर्नु भनेर ठिक छ, पछि गर्ला। अब अरू अविस्मरणीय त यही हो, भाइ बहिनीहरूसँग कक्षामै बसे जस्तो भएको छ अहिले है। यहाँ ठुलो भयो, कक्षामै जे जे गरिन्छ त्यही हो। कहिले काहीँ भाइ बहिनीहरूले चाहिँ अब फोनै गरेर पनि बिर्सिन सकिन्छ भन्नुहुन्छ, मेरो लागि त्यही हो, अरू छैन मेरो अविस्मरणीय है।
नमस्कार, मेरो तर्फबाट नमस्कार। मेरो म घरबाट सुरु गरौँ पहिला। मेरो घर खास गरेर महोत्तरीको पचमा भन्ने ठाउँमा पर्छ, अहिले बसोबास जनकपुरमा छ हो। अनि मेलुङमा मैले 31 वर्ष जति काम गरेँ, अहिले निवृत्ति क्रममा छु। 3 वर्ष जति भयो कि म त्यो छोडेर घरमा बसिरहेको छु। मेरो नाउँ धुलाकान्त सबैलाई थाहै छ, भन्नै पर्दैन, त्यति हो।
धन्यवाद सम्पूर्णमा मेरो तर्फबाट सम्पूर्ण सरहरूलाई र सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम नृपेन्द्र कर्ण हो। म 60 सालदेखि 2060 सालदेखि 67 सालसम्म असोजसम्म त्यहाँ बसेको, 7 वर्ष बसेँ। अनि त्यसपछि सर्लाहीको बलराज भन्ने ठाउँ छ, डाक्टर अमरेश कुमार सिंहको नाउँ थाहा होला होइन नेताजी, अनि उहाँको गाउँमा 9 वर्ष बसेँ। अनि त्यसपछि 2075 सालको आयोगमा नाम निकालेर अहिले महोत्तरी जिल्लाको योग कुमार नमुना माविको म अहिले 2 वर्षदेखि प्रमुखको भूमिकामा छु। अनि म पनि हेर्नु प्रमुख हुँदाखेरि अलिक व्यस्तै हुन्छु, तैपनि रमेश भाइले यो एक महिनाभित्रमा 4-5 चोटि फोन गर्यो, धेरै खुसी लाग्यो। त्यो आजको मैले एउटा कार्यक्रमलाई स्थगित गरेर दुवैजना म्याडम पनि सँगै हुनुहुन्थ्यो, सँगै चारैजनाको मेरो छोराछोरी पनि आएको छ र म्याडम पनि चारैजनाको टिकट लिएँ, तर अस्ति मात्रै विशेष कारणले क्यान्सल गराउनु पऱ्यो। अनि त्यही पनि छोराछोरी र म उपस्थित भएको छु। र आज वास्तवमा यहाँ धेरै हृदयदेखि वास्तवमा यो सम्मान हाम्रो विद्यार्थीहरूले, मैले पढाएको विद्यार्थीहरूले हामीलाई सम्झिँदो रहेछ, यो धेरै खुसी लागेको छ। यो धेरै धेरै धन्यवाद छ। सानो काजी हो, सानो काजी थापा होइन, चार पाँचजना म्याथ पढाउने, म खास गरिकन म म्याथ पढाउनलाई त्यहाँ 11 12 गएको सुरुमा। अनि सन्तोषहरूले भन्दै थियो कि सर मभन्दा अगाडिको त्यो म्याथ टिचरहरू आउनुहुन्थ्यो अनि 1-2 महिनामा टिक्नु हुनुहुन्थ्यो, गइहाल्नुहुन्थ्यो केही कारणले होला। तर म गएपछि वास्तवमा त्यहाँ स्थायी रूपमा लगभग म्याथको राम्ररी मैले त्यहाँ अनुभव गरेँ, पढाएँ र मेरो पढाइले मेरो त्यतिखेरको भनौँ न विद्यार्थीहरू सबै राम्रै धेरै ठाउँमा गएको छ, विदेशमा छ होइन, र यहाँ नेपालमै पनि राम्रै त्यो पहिचान आफ्नो बनाउन सफल भएको छ। धेरै खुसी लागेको छ। हो, धेरै धेरै धन्यवाद छ। यसमा हामीलाई पनि सम्झेकोमा फेरि पनि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक। मेरो नाम कृष्णबहादुर योगी, मेरो घर मेलुङ, अहिले हालको मेलुङ गाउँपालिका वडा नम्बर 7 सिसिहरीमा पर्दछ। मैले मेरो आफ्नो अनुभव भनेको त्यस त्रिभुवन माविमा मैले कक्षा 4देखि पढेर एसएलसी गरेँ र त्यस विद्यालयमा मैले जम्मा 41 वर्ष 27 दिन मैले त्यो विद्यालयमा काम गरेँ। सबै विद्यालयमा गरेँ। र मैले प्राविक तहमा नियुक्ति लिएकोदेखि प्राविक तह, निमावि तह र मावि तह गर्दै जाँदा मैले जम्मा मेलुङ त्रिभुवन उच्च मावि मेलुङमा 34 वर्ष मैले काम गरेँ, अन्य विद्यालयमा 7 वर्ष काम गरेँ। र यो आजको यो जुन कार्यक्रम जसले यहाँ आज आयोजना गर्नुभएको छ, यो हेर्छु म सरस्वती अध्ययन गरेँ, धेरै कार्यक्रममा सहभागी भएको हुँ, धेरै कार्यक्रम आफूले पनि सञ्चालन गरेको हुँ। म रेडक्रसको सभापति भएको नाताले पनि धेरै कार्यक्रम मैले सञ्चालन गर्दै आएको थिएँ, विद्यालयमा पनि धेरै कार्यक्रम मैले आयोजना गरेको हुँ। तर आज मैले सरस्वती यहाँ हेरेँ, जुन मेरो हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यो 2063 सालमा एसएलसीमा सहभागी भएर जुन त्यो वर्ष त्यो विद्यालय स्थापना भएदेखि हालसम्म अथवा 80 सालसम्ममा जति विद्यार्थीहरू त्यो त्रिभुवन उच्च माविमा 10 कक्षामा सामेल भएर परीक्षा दिएका हुन्, ती वर्षहरूमध्येमा सबभन्दा धेरै मैले हेरेको हुँ तालिकामा 189जना त्यो 63 सालमा चाहिँ उत्तीर्ण हुनुभएको रहेछ। त्यो जतिको विद्यार्थी सङ्ख्याहरू कुनै सालमा पनि मैले उत्तीर्ण भएको देखिनँ। विद्यालय धेरै राम्रो त्यो बेलामा राम्रै थियो र अहिले जुन म यहाँ अहिले हेरिराखेको छु त्यसै विद्यालयको वर्तमान सन्तोष श्रेष्ठ यहाँ आउनु भएको छ। उहाँले त्यो 2072 सालमा त्रिभुवन उच्च माविको हिरक जयन्ती भनेको 65 वर्षको शुभ।
हार्दिक नमस्ते नमस्ते नमन गर्दछु। मेरो नाम प्रकाश थापा, घर मेलुङ 4 भेटको। विगत 12 वर्षदेखि अमेरिकाको न्युयोर्क राज्यमा बस्दै आइरहेको छु। प्रायः जसो सबै साथीहरूलाई थाहा होला, मैले डिभी लटरी प्राप्त गरी त्यहाँ गएको हुँ। मलाई एउटा कुरा सम्झन लायक कुरा भन्नुभएको छ प्रिय साथी शिखरजीले। एउटा कुरा चाहिँ अलि रमाइलो, हाम्रो आदरणीय गुरु राम सर जब मेलुङमा आउनुभयो त्यस पछाडि 8 कक्षादेखि नै होला हामीलाई नेपाली लगायत अन्य धेरै विषय पढाउनुहुन्थ्यो। म चाहिँ साथीहरू 5जना फर्स्ट बेन्चमा बस्ने, मलाई चाहिँ ठाउँै नदिने भन्ने कि अब के भन्ने। अनि मैले चाहिँ त्यो ढुङ्गासुङ्गा बिछ्याएर त्यहाँ माथि एउटा सानो बिर्का ओछ्याएर छैठौँ तर फर्स्ट बेन्च। कति साथीहरूसँग त झगडा नि गरेँ होला, अब माफी चाहन्छु। अनि त्यही बेलामा राम सरले धेरैपल्ट नेपाली विषय पढाउने सिलसिलामा व्याकरण विशेष गरी ए थापा उठ ल यो भन, विशेष गरी व्याकरणकै बारेमा सोध्नुहुन्थ्यो। तर म नेपालीमा त्यति राम सरकै पालादेखि नै अलि सुदृढ गरेको मैले महसुस गरेको थिएँ। त्यसैले म बुद्ध चोक स्कुल भीममावि बुद्ध चोक भेटको स्कुलबाट मेलुङमा गएको हुँ। त्यस क्रममा राम सर आउने बित्तिकै हामी प्रायः जसो सबै साथीहरूलाई नै जिउमा काँडा उम्रिन्थ्यो होला सायद। तर त्यो कस्तो थियो भने एकदमै मायालु, सरले पढ्नुपर्छ भन्ने त्यो भावना जगाउनुहुन्थ्यो। अनि कन्टिन्यू निरन्तर 2-3 हप्ता अथवा 1-2 महिना होला थापा उठ यो भन भन्नुहुन्थ्यो। अनि म फेरि 2-3 पाना अथवा 4-5 पाना निबन्ध समेत घोक्न सक्ने त्यो क्षमता थियो ममा। म प्रायः जसो सबै घोक्थेँ। 3-4 हप्ता पछाडि सरले मलाई फिटिक्कै सोध्न छोड्नुभयो। म अरू अब बरु सरोजजीहरू अरू अरूलाई उठाए भने मलाई लास्ट 6 बोयलाई, फर्स्ट बेन्चको छैठौँ बोयलाई मलाई उठाउँदै उठाउनु भएन। तर कतिपल्ट चाहिँ पढ्दै पढिएन। त्यो चाहिँ एकदमै मलाई अब म लक्की फिल गर्छु। म त्यो परीक्षामा म पास भएँ, त्यही कुरा म सम्झिन चाहन्छु। हार्दिक नमन राम सर, सबै गुरुहरूमा, सबै साथीहरूमा नमस्कार।
सम्पूर्ण गुरुवर्ग र साथीहरूमा नमस्कार।
काठमाडौँ नक्सालमा गणित विषयको अध्यापन संलग्न छु र अविस्मरणीय क्षणहरू भन्नुपर्दाखेरि धेरै साथीहरूले भनिसक्नु भएको छ, कतिपय कुराहरू कमन पनि आएको छ, हामी अन्तिममा छौँ र हाम्रा गुरुहरू एकदमै प्रेरणाका स्रोतहरू हुनुहुन्थ्यो र निम्न माध्यमिक, माध्यमिक तह र प्राथमिक तहमा पनि मैले अध्ययन गरेँ। 1देखि 12सम्म अध्ययन गरेँ मैले त्यहाँ र सम्पूर्ण गुरुहरू नै यहाँ उपस्थित हुनुहुन्छ। र मेरो अङ्ग्रेजी विषय एकदमै मनपर्ने र गणित विषय पनि मनपर्ने विषय थियो।
उपस्थित सम्पूर्ण गुरुवर्गहरूमा हार्दिक नमन, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा पनि नमस्कार टक्राउन चाहन्छु। अब धेरै विषय चाहिँ नलम्ब्याउनु भन्नुभएको थियो अब उद्घोषकज्यूले। अब अलिकति कथावस्तु जोड्नै पर्ने अवस्था, सबै साथीहरूले सरहरूको बारेमा छुच्चा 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 छोड्नुभयो। अब मैले पनि किन नछोड्ने भन्ने कुरा लागिरहेछ, त्यसकारण यहाँ उपस्थित हुनुहुन्न, हाम्रो लिस्टमा हुनुहुन्थ्यो Kedarnath Chimura sir, I miss you as well as all my team. हामी सम्पूर्णले तपाईँहरूलाई सम्झेका छौँ, मिस गरिरहेछौँ। हजुरको आन्तरिक कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, त्यसको लागि हामी पनि क्षमा प्रार्थी छौँ हजुरप्रति। मेरो सबैभन्दा पहिला परिचय दिउँ, प्रदीप कुमार गोले, भेटपुर गाविस, वडा नम्बर 5 आगेटा भन्छ। म नेपाल प्रहरी सेवामा चाहिँ आबद्ध छु। अहिले तत्काल उच्च अदालत पाटनमा कार्यरत छु अहिले। अब केही दिनपछि म चाहिँ पर्सा जाँदैछु जागिरको सिलसिलामा। यति भन्दै म थोरै अब सरहरूकै विषयमा नै कुरा काटौँ, अब कुरा काटी नै सकौँ, अब मैले चाहिँ कुरा काट्ने किन बाँकी राखौँ। अब यहाँ हुने सरहरूको त उडाइ नै सक्नु साथीहरूले, म नहुने सरको उडाउँछु, क्षमा प्रार्थी चाहन्छु त्यसको लागि। क्लासमा अब हामी प्राय मेजर इङ्ग्लिसको साथीहरू अलिक कम कमै थियौँ। लगभग लगभग मलाई याद छ 11 एसएलसी पश्चातको समयलाई कताबाट दिने?
ल अगाडिबाट दिउँ कि पछाडि?
हेलो, सबै गुरुहरूलाई नमस्ते। म हरि थापा, भेटपुर दोलखा 4। हाम्रो प्रकाश र म चाहिँ एकदमै साथी हो। अनि सबैले गुरुहरूको कुरा काट्नुभयो, म चाहिँ साथीकै कुरा काटिदिने भयो। अब उहाँ र म चाहिँ मेलुङमा सँगै बस्थ्यौँ। अनि उहाँले चाहिँ अब होमवर्कहरू हुन्थ्यो, हामी सकेर सुतौँ भन्थ्यो। अनि त्यसपछि दुईजना चाहिँ हामी सुत्थ्यौँ। राति चाहिँ ऊ चाहिँ कतिखेर 1-2 बजेतिर उठेर पढिरहेको हुँदो छ। म चाहिँ सुतेपछि उठ्नै नसक्ने। अनि पछि यसो भयो, अनि उसको एक्जामको बेलामा हामी सँगसँगै बसेर पढिरहेको हुन्थ्यौँ। अनि उसको पढाइ चाहिँ कस्तो थियो भने मलाई बडो अचम्म लाग्ने के, ऊ यसरी यसरी दुईवटा खुट्टा यसरी गरेर किताब यसरी हेरेर पढिरहेको हुन्थ्यो क्या, निन्द्रा लाग्छ भनेर। अनि म पनि अब उसँग सङ्गत गरेँ होला, राम्रैसँग पास गऱ्यौँ। त्यसपछि अहिले त बाहिरतिर बस्थेँ म, अहिले चाहिँ नेपालमै बसिरहेको छु, फेरि पनि ट्राई गरिरहेको छु। यति नै हो, धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय गुरुहरूमा र सम्पूर्ण साथीहरूमा। आफ्नो परिचयात्मक कार्यक्रमलाई अलिकति लामो भए तापनि आफ्नो यो अलिकति समय खड्किसकेको हुनाले हामीलाई अलिक भोक पनि लागिसकेको छ। अब यतापट्टि हाम्रो कार्यक्रमलाई अघि बढाउने सवालमा चाहिँ।
ज्यू, कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु रामबहादुर खड्का, ड्यासमा आसीन सम्पूर्ण आदरणीय गुरुहरू र सम्पूर्ण साथीहरूमा त्रिभुवन माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज आफूलाई नै अलि असाध्यै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएँ भन्ने मलाई अनुभूति भइरहेको छ। त्रिभुवन माध्यमिक विद्यालय जो दोलखा जिल्लाको ऐतिहासिक पुरानो स्थापना हिसाबले दोस्रो पुरानो भन्छौँ हामी, 2007 सालमा स्थापित विद्यालय। पहिलो चाहिँ मैले यसको इतिहास त्यहाँ गइसकेपछि अध्ययन गर्दा त्यहाँ वीरेन्द्र प्राथमिक विद्यालय भन्ने छुट्टै थियो, त्रिभुवन मिडल स्कुल भन्ने छुट्टै थियो। यो चाहिँ मिडल स्कुलबाट सुरु भएर प्राथमिक र माध्यमिकतिर अगाडि बढेको स्कुल हो र 2023 सालमा माध्यमिक तहको अनुमति लिइसकेपछि 2025 सालमा 4जना विद्यार्थीहरूले एसएलसी दिनुभयो र चारैजना उत्तीर्ण भएर 100% रिजल्टबाट सुखद परिणामबाट अगाडि बढेको स्कुल आज 2000 हामी यत्रो सालमा आइपुग्दा लगभग 3500 भन्दा बढी विद्यार्थीहरूले अहिले त एसई भन्न थालियो, एसएलसी उत्तीर्ण गर्नुभएको छ। र हामीले 2072 सालसम्मको चाहिँ लगभग टेन्टेटिभ डाटा त्यहाँ पनि धेरै छुट्नु भएको छ, त्यो रेकर्ड नभएको कारणले त्यति धेरै विद्यार्थीहरू त्यहाँबाट उत्पादित हुनुभएको छ। र
राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्रिभुवन महावि मेलुङका 63 ब्याचका विद्यार्थी मिलन तथा शिक्षक सम्मान कार्यक्रमका सभाध्यक्ष, यो कार्यक्रममा ड्यासमा आसीन गुरुजन र यस कार्यक्रममा उपस्थित 63 सालमा एसएलसी पास गर्ने विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो विशेष कार्यक्रममा उपस्थित छौँ। अघि हाम्रो परिचयकै क्रममा विद्यार्थी भाइले भन्नुभएको थियो, आफ्नो परिचय दिने क्रममा जीवनको एउटा विशेष अनुभवलाई पनि सुनाउन भनेर भन्नुभएको थियो। त्यसैले जीवनको एउटा विशेष अनुभव यो नै हुनेछ भन्ने मलाई लागेको छ।
ल।
आजको यस गुरु अभिनन्दन तथा ब्याच भेटघाट कार्यक्रमका
सक्यो अलि राम्रोसँग खिच्नु
प्रमुख अतिथिज्यू,
भएन, अझै वान मोर।
विशिष्ट अतिथिज्यू, विशेष अतिथि, सम्पूर्ण आदरणीय गुरुवर्गहरू, त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङका हालको आदरणीय दाई सन्तोष श्रेष्ठज्यू, सोही विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुसुम लामाज्यू, यस कार्यक्रम व्यवस्थापन संयोजक, म यसमा अलिकति बढाउन चाहन्छु।
हो, यो हो नि त। उताबाट गर्नु न, उहाँ परबाट।
हाम्रो एसएलसी ब्याच 2063 को एउटा मेसेन्जर ग्रुप छ जसमा 150 जनाभन्दा बढी साथीहरू हुनुहुन्छ, जसको व्यवस्थापन मेरो अनन्य मित्र प्रदीप गोलेज्यू लगायत अन्य पनि हुनुहुन्छ। त्यसै गरी यसै कार्यक्रम सफल पार्नको लागि एउटा व्यवस्थापन समूह म्यानेजमेन्ट टिम भनेर मेरै अनन्य मित्र प्रदीप गोलेज्यूले व्यवस्थापन टिम खडा गर्नुभएको थियो। उहाँको पनि नाम लिन चाहेँ।
सट, त्यो फोटो खाना त्यो लिएर
त्यसै गरी यस व्यवस्थापन समूहमा रहेर 12जना साथीहरू, मैले सबै नाम बिर्सिन सक्छु, प्रिय साथी रमेश गोलेज्यू, प्रदीप गोलेज्यू, सुरेन्द्र खड्काज्यू, दीर्घमान श्रेष्ठ, विदुर भण्डारीज्यू, तिलोत्तमा घिमिरेज्यू लगायत अन्य साथीहरू, माफी चाहन्छु नाम छुटाउन बिर्सेछु भने।
अनि त्यहाँबाट पेन ड्राइभ राख्ने, कपी कपी राख्ने हो। यहाँ सेभ गर्ने अनि यसमा फर्लप हाल्ने, बाँकी पेल्ने।
त्यसै गरी कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नुहुने सम्पूर्ण मित्रहरू र सम्पूर्ण सहपाठी मित्रहरूलाई
यहाँबाट यहाँ अनि सेभ राख्ने हो। पछि कहीँ डिलिट भयो भने त सेयर गर्नु पर्यो।
म मेरो अन्तर्हृदयदेखि नै नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार।
त्यसै गरी विविध कारणले यस कार्यक्रममा उपस्थित हुन नसक्नुभएका आदरणीय गुरुहरू, विशेष गरी तत्कालीन त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङका तत्कालीन हाम्रो गुरुहरूको पनि गुरु नै हुनुहुन्छ वैकुण्ठ प्रसाद पौडेलज्यू।
अहिले राम्रो छ कि?
उहाँको अघि नै मेरो प्रिय मित्र उद्घोषक मित्र शिखर भण्डारीज्यूले भनिसक्नु भएको छ, उहाँको पारिवारिक कारणले उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको हुँदा व्यवस्थापन टिम समिति व्यवस्थापन टिम समूहका साथीहरू मेरा साथी प्रदीप गोलेज्यू, सुरेन्द्र खड्काज्यू र म सहित गएर 2-3 दिन अगाडि उहाँकै निवासमा गएर हामीले भलाकुसारी गरी दोसल्लासहित मायाको चिन्हले सम्मान गरेर फर्केको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी होला, नभए त्यो पनि जानकारी गराउन चाहन्छु।
हजुर।
आजको यस कार्यक्रम शिक्षा जगतको लागि अझ भन्नुपर्दा शिक्षक विद्यार्थीको जीवनलाई हेर्ने हो भने एक ऐतिहासिक कार्यक्रम हुनेछ भन्ने विश्वास लिएको छु। म धेरै कुरा लम्ब्याउन चाहन्न, मलाई त्यति धेरै अभ्यास पनि छैन। 18-20 सालदेखि मैले औपचारिक कार्यक्रममा भाग लिएको पनि छैन, तसर्थ दुई शब्दहरू लेखेको छु। यसमा सिलसिलेवार भएन भने पनि फेरि पनि माफी चाहन्छु। अब म मेरो आफ्नै जीवनकालको छोटो परिचय दिन चाहन्छु। मेरो जीवनको बारेमा भन्नुपर्दा एक सामान्य परिवारमा जन्मिएको केटो जसले कक्षा 1 देखि 7सम्म श्री भीम माध्यमिक विद्यालय बुद्धचोक भेटफू र कक्षा 8 देखि 10सम्म त्रिभुवन उच्च माध्यमिक विद्यालय मेलुङबाट 1 देखि 10सम्म नै छात्रवृत्ति प्राप्त गरी अध्ययन गरेको कुरा सम्पूर्ण गुरुहरू तथा विद्यार्थी साथीहरू सहपाठी मित्रहरूलाई जानकारी नै होला, नभए पनि यही कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। सो अवसरमा त्यो छात्रवृत्ति कोटा प्रदान गर्नुहुने सुनौलो अवसर जुटाइदिनु हुने तत्कालीन भीमावी बुद्धचोकका मेरा आदरणीय गुरु अभिभावक जस्तो पनि हुनुहुन्छ कमल थोकरज्यू र तत्कालीन त्रिभुवन उच्च माध्यमिक विद्यालय आदरणीय गुरु वैकुण्ठ सरलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो विद्यालय जीवनलाई अझै सहज बनाइदिनु हुने आदरणीय गुरुहरू त सधैँभरि महान नै हुनुहुन्छ, उहाँहरूको गुणगान गाएर कहिले पनि सकिँदैन। सबै गुरुहरूले आफ्नो विद्यार्थीहरूलाई जहिले पनि न्याय गर्नुभएको हुन्छ, तर मेरो जीवनमा त्योभन्दा बढी एक दुई कोटिला बढी मेरो जीवनलाई सहज बनाइदिनु हुने आदरणीय गुरु कृष्ण योगी गुरु हुनुहुन्छ। उहाँको घरमा मैले धेरै रात बिताएको छु। उहाँले मलाई पटक पटक अभ्यास पुस्तिका किताब वितरण गर्नुभएको छ। त्यो क्षण म कहिले बिर्सने छैन। उहाँलाई हार्दिक अन्तर्हृदयदेखि कृतज्ञता नमन व्यक्त गर्दछु। त्यसै गरी धेरै साथीहरू एसएलसीको बेलामा चरीकोट जानुभयो, मेरो अवस्था थिएन त्यहाँ पुग्न सक्ने। आदरणीय गुरु दाई ध्रुवबहादुर थापा मलाई हौसला दिने, ऊर्जा दिने भाइ, पैसा छैन भने नजाऊ, मेरो घरमा आऊ भनेर मलाई एक पैसा पनि नलिकन ट्युसन पढाउनु भयो। उहाँलाई पनि हार्दिक कृतज्ञता नमन व्यक्त गर्न चाहन्छु। अब म धेरै कुरा भन्न चाहन्न। मैले छात्रवृत्ति पाएर पढेको कुरा यहाँहरूलाई जानकारी गराइसकेँ। अघि प्रिय साथी शिखर भण्डारीज्यूले भनिसक्नुभयो, 2080 साल पौष 28 गते उहाँहरूले पिकनिक आयोजना गर्नुभयो, जुन चाहिँ लाइभ पनि गरेको थियो। मलाई निमन्त्रणा थियो, म आउन सकिनँ आफ्नै पारिवारिक कारणले। र त्यही दिन बेलुका मैले साथीहरू म आउन सकिनँ, अर्को कार्यक्रम म जसरी पनि आउनेछु र त्यो कार्यक्रम मेरो आफ्नै स्पोन्सरमा हुनेछ। मैले यही कुरा 150भन्दा 60 बढी साथीहरू मेम्बर भएको ग्रुपमा पोस्ट गरेको थिएँ। कति साथीहरूले वाह भन्नुभयो, thank you भन्नुभयो, धन्यवाद भन्नुभयो। तर कार्यक्रम कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो साथीहरूसँग सल्लाह हुँदै थियो। दसैँको मुखमा पारौँ भनेर मेरो प्रिय साथी रमेश गोलेज्यूले सल्लाह दिनुभएको थियो। तर त्यो समयमा मेरो 9 वर्षको छोरी र 8 वर्षको छोरा छन्, जुन अहिले अमेरिकाको न्युयोर्क राज्यमा पढ्दैछन्। उनीहरूको स्कुल त्यही बेलामा लाग्ने, अर्थात् दसैँको टाइममा एक महिनाको पढाइ भइसक्ने कारणले पढाइ छोडाउनु हुँदैन भनेर उहाँहरूसँगै सल्लाह गरेर मैले यो अहिले मेरो नानीहरूको छुट्टीमा आएको कुरा जानकारी गराउन चाहन्छु। त्यही कुरालाई जोड्दै मेरो प्रिय साथी रमेश गोलेज्यू लगायत अन्य साथीहरूले प्रकाश तिमीलाई धेरै भार पर्छ, अलिक ठुलो बजेटको कार्यक्रम पर्छ, हामी पनि उठाउँछौँ भन्नुभयो। तर मैले जुन कुरा जुन दिन मैले पोस्ट गरेको थिएँ मेसेन्जर ग्रुपमा, मलाई त्यसबाट ब्याक हुन इच्छा नै लागेन। त्यसकारण मैले मेरो प्रिय साथीहरूलाई कन्भिन्स गरेँ। मेरो लागि यो सौभाग्य हो, म 12 वर्षदेखि अमेरिका बस्दै आएको थिएँ। कसरी साथीहरूलाई सँगै भेट्ने, कसरी गर्ने भन्दा भन्दै रमेश गोलेले के भन्नुभयो भने प्रकाश त्यसो भए हाम्रो गुरुहरूलाई पनि बोलाउँ भन्नुभयो। त्यस पछाडि बोलाउन त बोलाउने के गर्ने भन्ने सन्दर्भमा मायाको चिन्हसहित दोसल्ला पनि गरौँ भन्ने कुरा भयो, खर्चको कुरा भयो, सबै कुरा लेखाजोखा गर्दा सकिने कुरा मैले आफैले इच्छा व्यक्त गरेर साथीहरूले मलाई त्यो मौका दिनुभयो। त्यसको लागि सम्पूर्ण सहपाठी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।